नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी 2076 साललाई नेपालीहरूले अब विदाई गर्दैछौँ। 12 बजे पछि हामी सबैले विदाई गर्दैछौँ। 2076 साल नेपाल र नेपालीको लागि कति सुखद कति दुखद। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ 2076 सालमा नेपालमा धेरै काण्डै काण्ड भयो। के के भयो, दलहरूको बीचमा विवादै विवाद भयो, सत्ता पक्ष र प्रतिपक्षको बीचमा सहमति बन्नै सकेन, संसदमा पनि धेरै विवादहरू भयो, ऐन कानुनहरू कति बने, संविधान कति कार्यान्वयन भयो, अथवा हाम्रो देशमा भ्रष्टाचार रोक्नको लागि कति कदमहरू चालिए। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ। आज हामी 2076 सालमा भएका काण्डै काण्डको जसरी पर्दाफास भयो, ती काण्डहरूमा को को दोषी थिए, उनीहरू के गर्दैछन्, भोलिको कार्यक्रममा हामी दिनभरि नै प्राइम टाइम टेलिभिजनमा बिहानदेखि बेलुकासम्म नै समीक्षा गर्दैछौँ। तर आज हामी 2077 साललाई नेपाली जनताले स्वागत गर्नुपर्छ, खुसीका साथ, हर्ष र उमङ्गका साथ स्वागत गरौँ। नेपाल र नेपालीको लागि 2077 साल खुसीको वर्ष, सुखदको वर्ष, उल्लासको वर्ष, आत्मीय वर्ष, मेलमिलापको वर्ष, एकताको वर्ष, भ्रष्टाचार रहित वर्ष, भ्रष्टाचार अन्त्यको वर्ष, न्यूनीकरणको वर्ष, सुशासनको वर्ष, विकास र समृद्धिको वर्ष र कोरोनालाई विश्वबाट हटाउने यात्राको सफलताको वर्ष होस्। हामी सबैले आज एउटा प्रण गरौँ, कोरोना विरुद्धको युद्धमा विश्वले जित्नुपर्छ, नेपालीले जित्नुपर्छ, विजय प्राप्त गर्नुपर्छ 2077 सालमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरा भएर समीक्षा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपालमा पनि कोरोनाबाट सङ्क्रमितको सङ्ख्या 12 पुगेको छ। आज 3 जना भारतीय नागरिकलाई वीरगञ्जमा सङ्क्रमण भएको छ। यतिखेर वीरगञ्जको अवस्था के छ, त्यहाँ कसरी उपचार भइरहेको छ, आजको कार्यक्रममा हामी त्यतातिर गएर चर्चा गर्दैनौँ। नेपाली कङ्ग्रेसले किन मुख खोल्यो र मन्त्रीको बर्खास्तीको कुरा काङ्ग्रेसले किन उठायो? नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा कोरोना रोकथामको लागि सरकारले चालेको कदमलाई कसरी हेरेको छ, अब सरकार कसरी अगाडि बढ्नुपर्छ, कङ्ग्रेसको सुझाव के छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो देशमा राजनीतिक संयन्त्र बन्नुपर्छ भनेर पनि प्रचण्डले प्रस्ताव राख्नुभयो, प्रधानमन्त्रीले अस्वीकार गर्नुभयो। डाक्टर बाबुराम भट्टराई के भन्नुहुन्छ पूर्व प्रधानमन्त्री, आजको कार्यक्रममा हामी उहाँसँग पनि विशेष कुराकानी गर्दैछौँ। र कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, नेपाली कङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री हामी रामशरण महतसँग अर्थतन्त्रको बारेमा विशेष कुराकानी गर्दैछौँ। विश्व ब्याङ्कको एउटा प्रतिवेदन बाहिर आइसकेको छ। विश्व ब्याङ्कले भनिसकेको छ विश्वमा मात्र होइन नेपालमा पनि अर्थतन्त्र ओह्रालो लाग्यो, अर्थतन्त्र सङ्कटमा पर्यो, आगामी बजेट कस्तो बन्नु पर्ला, यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोना रोकथामको लागि सरकारले चालेको कदमको चौतर्फी प्रशंसा पनि भएका छन्, नभएका होइनन्, तर आलोचना पनि त्यत्तिकै भएको छ। र जनता आज काठमाडौँबाट घर जानको लागि 200 किलोमिटर 400 किलोमिटर हिँडेर गइरहेका छन्। सरकारले त्यतातिर ध्यान दिनै पर्छ, मेरो आग्रह छ। काठमाडौँमा बसेर उकुस मुकुस भएका जनता घर फर्कन चाहन्छन्। प्रधानमन्त्रीज्यू, त्यतातिर तपाईँको ध्यान जानै पर्छ। जनताले खाना पाउनुपर्छ। जनताले साँच्चीकै भनियो नि समस्याको समाधान वर्तमान सरकारबाट होस् भन्ने चाहेका छन्। त्यतातिर सरकार एकदम केन्द्रबिन्दुको रूपमा केन्द्रित भएर काम गर्नै पर्छ। मेरो पनि आग्रह छ, किनभने जनताका धेरै पीडाहरू छन्। श्रमजीवी जनताले खाना पाएका छैनन्। श्रमजीवी जनता जो बिहान बेलुका के खाने भनेर ज्यादारी मजदुर गर्ने जनताको पीडा छ, त्यतातिर राहत वितरणमा राजनीतिकरण हुनु हुँदैन, मेरो प्रधानमन्त्रीलाई आग्रह छ। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। अब लकडाउनको समय अवधि थपिने भएको छ, सरकार गृह कार्यमा जुटेको छ र आगामी दिनमा अब कसरी जाने, लकडाउनको समयमा लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि कस्तो कदम चाल्नु पर्ला, यसबारेमा पनि आज हामी बहस गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका नेताहरूसँगको कुराकानी भन्दा पहिला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग विशेष कुराकानी गर्दैछौँ। यतिखेर हाम्रो बीचमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कोरोना रोकथामको लागि केन्द्रित भएको छ, जनताहरूले सरकारलाई साथ दिएको छ। अब हाम्रो देशमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ कि पर्दैन? डाक्टर बाबुराम भट्टराई, ठ्याक्कै भन्नुहोस् तपाईँ।
अहिले पर्दैन। जुन अहिले बहुमत प्राप्त सरकार छ त्यसले नै काम गर्नुपर्छ। आफ्नो जुन राज्यका संयन्त्र छन् त्यसलाई परिचालन गरेर ऊ अगाडि बढोस्। हामी प्रतिपक्षमा हुनेहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ बाहिरबाट, उहाँले कमी कमजोरी गर्नु भने सतर्क गराउँछौँ। लोकतन्त्रमा बहुमत प्राप्त पार्टीले सरकार चलाउने हो, प्रतिपक्षीहरूले चाहिँ सरकारले खबरदारी गर्ने हो। त्यसैले अहिले सहमतिको सरकार कुरा गर्नु यो बेमौसमको बाजा हो।
तर राजनीतिक संयन्त्र बनाउनु पर्छ भनेर प्रचण्डले प्रस्ताव राख्नुभयो, प्रधानमन्त्रीले अस्वीकार गर्नुभयो, तपाईँ त्यसको पक्षमा कि विपक्षमा?
त्यो उहाँहरूको आन्तरिक मामला हो, अब हामीले टिप्पणी गर्नु आवश्यक छैन।
आज देश सङ्कटमा भएको बेलामा सबै मिलेर जानुपर्छ भन्ने प्रचण्डको भनाइ छ। राजनीतिक संयन्त्र बनाऊ, सबै शीर्ष नेताहरू बसौँ र समस्याको समाधान खोजौँ भनेर उहाँले प्रस्ताव राख्नु भएको छ।
त्यो त उहाँहरूको आन्तरिक कुरा होला, बैठकमा राखेर कुरा मिला, उहाँको आन्तरिक बैठकको कुरा हुन्थ्यो, हामीले बाहिरको मान्छे किन टिप्पणी गर्ने?
त्यसमा राजनीतिक संयन्त्र आवश्यक छ कि ठ्याक्कै भनिदिनु, सिधा प्रश्नको सिधा उत्तर दिनु डाक्टर बाबुराम भट्टराई।
हाम्रो भनाइ के हो भने होइन, पार्टीले बहुमत प्राप्त पार्टीले सरकार चलाउने, विपक्षीले चाहिँ सरकारले सतर्क गराउने, यही हो लोकतन्त्र भन्ने।
त्यसमा अहिले सरकार परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छैन। केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा जे गर्नु भएको छ ठिक गर्नु भएको छ भन्ने तपाईँको टिप्पणी हो, होइन?
ठिक र बेठिक कुरा गरिरहेको छैन मैले। यो लोकतन्त्रमा सरकारले बेठिक गर्दाखेरि हामीले चाहिँ त्यसको विरोध गर्छौँ र भोलि जनतामा गएर चुनावको बेलामा जितेर हामीले विकल्प दिन्छौँ। अहिले उनीहरूको बहुमत छ, हामी बाहिरका मान्छेले चाहिँ सरकार फेरौँ भनेर हुन्छ, उनीहरूको पार्टीकाले चाहन्छन् भने फेर्नु हामीलाई आपत्ति भएन। हामीले चाहिँ सरकारले ठिक ढङ्गले काम गरेको छैन, मैले खुलै आलोचना गरिरहेको छु। जुन ढङ्गले यत्रो कोरोनाको महामारी चलिरहेको छ, यसको जुन तयारी हुनुपर्थ्यो, 4 महिनामध्ये 3 महिना कानमा तेल हालेर बस्यो, अहिले चाहिँ खालि लकडाउन गरेर बसेको छ। जनताको बिचरा चाहिँ भोगभोगै चाहिँ बस्नुपर्ने अवस्था आइरहेको छ। 400 किलोमिटर हिँडेर मान्छे गाउँ गाउँ हिँडिरहेका छन्। यसमा चाहिँ सरकारले काम गर्न सकेन, यो हामीले खबरदारी गरिरहेका छौँ। हामीले गर्ने यही नै हो र लोकतन्त्रमा अब जनताले फैसला गर्छन् र निर्वाचनमा यो सरकारलाई चाहिँ हटाएर, यो पार्टीलाई हटाएर अर्को पार्टीलाई जिम्मेवारी दिन्छन्, यही हो लोकतन्त्र।
त्यसो भए तपाईँहरूले अब 3 वर्ष वर्तमान सरकारलाई नै समर्थन गर्नुपर्छ, अहिले सरकारको विकल्प खोज्नुहुन्न। कोरोना रोकथाममा चाहिँ सरकार सफल भएन भने तपाईँको निष्कर्ष हो डाक्टर बाबुराम भट्टराई?
सरकार त असल भएकै छ, त्यो हामीले भनिराखेकै छौँ। तर हामी के भन्छौँ भने यस्तो महामारीको बेलामा चाहिँ नागरिकहरूले विशेष सतर्क रहेर जुन अहिलेको लकडाउन छ यसको पालना गर्नुपर्छ। एकअर्कामा अहिले चाहिँ हामीले चाहिँ सम्बन्ध चाहिँ नराखिकन एउटा दूरी कायम राखेर बस्नुपर्छ। यसमा चाहिँ हामीले ध्यान दियौँ। र बाँकी कुरा चाहिँ सरकारले जुन ढङ्गले गल्ती कमजोरी गरिराखेको छ, राजनीतिक ढङ्गले चाहिँ हामीले यसको चाहिँ आलोचना हामीले गर्छौँ, सही कुराको समर्थन गर्छौँ। बाँकी कुरा चाहिँ जनताले भोलि चुनावको बेलामा फैसला गर्छ।
तर जनता धेरै समस्यामा छन्, लकडाउनको कारणले गर्दाखेरि घर जान पाएका छैनन्, काठमाडौँ बाहिर जान नपाउने भए जनताले हिँडेर 400 किलोमिटर 200 किलोमिटर हिँडेर जनता घरमा पुगिरहेछन्। तपाईँहरू के हेरेर बस्नु भएको छ डाक्टर बाबुराम भट्टराई?
हो त, हामीले यो सरकारले बेठिक गर्यो, यसो व्यवस्था गर्नुपर्छ भने हामीले भने यही हो, प्रतिपक्षले भने त्यही हो।
त्यसमा जनतालाई काठमाडौँ बाहिर पठाउने घर जान चाहनेहरूलाई?
होइन, घर जान चाहनेहरूलाई त्यत्तिकै चाहिँ अल्पत्र छोडेर पठाउने होइन, उहाँहरूको पहिचान गरेर पहिले त यहाँ जहाँ छन् त्यही नै उहाँहरूको व्यवस्थापन गर्ने र विशिष्ट कारणले जानुपर्ने भएछ भने विशिष्ट व्यवस्था गर्ने, नत्र अहिले यो महाव्याधिको बेलामा जो चाहिँ अल्पत्र बसेका छन्, बस्ने ठाउँ छैन, खानेकुरा छैन, तिनको व्यवस्था राज्यले गरेर व्यवस्थापन गर्नुपर्छ।
तर निमुखा जनताले खान पाएनन्, भोकभोकै जनता बसेका छन्। तपाईँले भन्नुभएको थियो श्रमजीवी जनताको लागि सरकारले काम गर्नुपर्छ भनेर, जालादारी मजदुरहरूको पीडा तपाईँलाई थाहा छ आज कस्तो अवस्थामा छन् उनीहरू, गन्तव्यजोग अवस्थामा? डाक्टर बाबुराम भट्टराई,
हो त्यो सर, मैले सुरुदेखि नै यो लकडाउन गर्ने भन्दा अगाडि नै यसको पनि तयारी गरेर जो ज्यालादारी गरेर खान्छन्, जो चाहिँ फुटपाथ पसले गर्छन्, साना चाहिँ व्यवसायी छन्, ती मान्छेहरूको चाहिँ तुरुन्तै चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर सबभन्दा पहिले आवाज उठाउने मान्छे मै हुँ। यो त रेकर्डमा छ, बुझे भइहाल्छ
तपाईँले बोल्नुभयो, तर सरकारले आजको दिनमा रातको कुरा गर्दाखेरि त्यहाँ पनि त व्यवस्थापन गर्न सकेन, राजनीति गर्यो, राजनीतिकरण भयो भनेर किन भनिरहेछन् त जनताहरूले?
होइन। त्यस कारण यसमा सरकार चुकिराखेको छ। हामीले चाहिँ सरकारले ठिक ढङ्गले काम गरोस् भन्ने सतर्क गराउने र मुख्य रूपमा स्थानीय तहले यसको व्यवस्थापन गर्नुपर्छ र केन्द्रीय सरकारले चाहिँ वित्तीय व्यवस्थापन, पैसाको जो चाहिँ केन्द्रले गर्नुपर्छ, पठाइदिनुपर्छ र तल चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ स्थानीय निर्वाचन जुन जनप्रतिनिधि छ तिनीहरूले गर्नुपर्छ। बरु स्थानीय तहमा चाहिँ नागरिकहरूले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्ने, को चाहिँ विपन्न हो होइन यसको पहिचान गरेर मद्दत गर्ने काम चाहिँ नागरिकहरूले गरिदिनुपर्छ र त्यसको चाहिँ कार्यान्वयन स्थानीय सरकारले, पैसाको व्यवस्थापन सङ्घीय सरकारले गर्नुपर्छ।
अब विश्वमा पछिल्लो समय कोरोना विरुद्ध एउटा युद्ध जस्तै गरी जसरी आज सामना गर्नुपर्छ, त्यसलाई रोक्नको लागि एकदम कडाइका साथ जानुपर्छ, सबै मिलेर जानुपर्छ, सहकार्य गर्नुपर्छ भनेर सबैले भनेका छन्। नेपाल साँच्चीकै सफल होला यो कोरोना विरुद्धको युद्धमा?
अब अहिलेसम्म त हामी कहाँ त्यति ठुलो फैलिएको छैन, तैपनि यो के हुन्छ भन्न सकिँदैन। कसैले 3 महिना 6 महिना 9 महिनासम्म पनि जानु सक्छ भन्छन् होइन, त्यो त हेर्ने कुरा हो। खास गरी भारतसँगको खुला सिमाना छ, त्यो कारणले गर्दाखेरि चाहिँ भारतमा फैलिँदै गयो भने यतापट्टि पनि स्पिल ओभर भएर चाहिँ आउन सक्छ। यसलाई ध्यान दिँदै हामीले चाहिँ सतर्कता पुरा अगाडि बढ्नुपर्छ र सरकारले नै मुख्य यसको जिम्मेवारी लिएर आवश्यक तयारी गरेर खास गरी स्वास्थ्य क्षेत्रमा चाहिँ यो चाहिँ परीक्षण गर्ने कामलाई व्यापक बनाउनु पर्यो र त्यसपछि चाहिँ डाक्टर स्वास्थ्य कर्मीहरूलाई आवश्यक सेवा सुविधाहरू दिएर उनलाई ठिक ढङ्गले परिचालन गर्नु पर्यो र विपन्न जुन जनताहरू छन् तिनको चाहिँ तत्काल चाहिँ व्यवस्थापन गर्नु पर्यो।
त्यसमा लकडाउन लम्ब्याउनुको विकल्प छैन होइन? प्रदेशका मुख्यमन्त्रीहरू सबैले भनिसक्यो लम्ब्याउनुपर्छ, तपाईँको मत चाहिँ के छ?
अब यो चाहिँ त अहिले तत्कालै चाहिँ त केही समय सायद लम्ब्याउनै पर्छ होला, किनकि हामीले धेरै परीक्षण गर्न भ्याएका छैनौँ। तर चाहिँ लकडाउन मात्रै गर्ने समाधान चाहिँ फेरि होइन। अर्कोपट्टि के छ भने यो फेरि खेतीपाती भित्राउने बेला पनि हो, गहुँ लगायतका चाहिँ दलहन तेलहन बालीहरू चाहिँ भित्राउने बेला पनि हो। त्यसो भएको हुनाले सरकारले खालि ढोका बन्द गरेर घरभित्र मात्रै बस भन्ने चाहिँ होइन। सरकार यो जुन सहरी क्षेत्रमा बढी भिडभाड हुने ठाउँमा भिडभाड नगर भन्ने र गाउँमा किसानहरूले चाहिँ एउटा दूरी कायम गरेर बाली भित्राउने काम गर भन्ने र ठुलो सङ्ख्यामा मान्छे भित्राउनु लाग्नुभन्दा पनि चाहिँ मेसिनहरूको चाहिँ प्रयोग गरेर बाली भित्राउनमा चाहिँ सहयोग गर्ने यस्तो ढङ्गको चाहिँ नीति पनि सरकारले ल्याउनु पर्छ।
त्यसो लकडाउनलाई खुकुलो पार्नुपर्छ भन्ने तपाईँको दृष्टिकोण हो? अब
अनि खुकुलो होइन, व्यवस्थापन ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ, कडाइ पनि गर्नुपर्छ र आवश्यकता अनुसार व्यवस्थापन गर्नु।
होइन, कसरी व्यवस्थापन गर्ने त? ठ्याक्कै सुझाव के छ तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुहोस् न, कसरी चाहिँ व्यवस्थापन गर्ने त, त्यसका आधारहरू मापदण्ड कस्तो?
होइन, हामीले त यो एउटा कोरोना महामारी विरुद्ध सार्वजनिक पहल भनेर विभिन्न चाहिँ क्षेत्रका, आर्थिक क्षेत्रका, स्वास्थ्य क्षेत्रका विज्ञहरू भएर अस्ति मात्रै हामीले एउटा लिखितै सुझाव हामीले सरकारलाई दिएका छौँ। यी सबै विषयमा हामीले उहाँहरूले चाहिँ जानकारी गराएका छौँ। मैले फोन गरेर पनि उप प्रधानमन्त्री ईश्वर पोखरेलले फोन गरेर पनि भनेको छु, प्रधानमन्त्रीको सचिवालयमा पनि मैले यो कुरा चाहिँ फोन गरेर भनेको छु।
त्यसो भए अब हाम्रो देशमा अर्थतन्त्रको कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ, विश्व ब्याङ्कको पनि एउटा दृष्टिकोण आइसक्यो, ओह्रालो लाग्यो, अर्थतन्त्र तहसनहस भयो, अब कसरी बचाउने? तपाईँ त यो देशको प्रधानमन्त्री भइसकेको, अर्थमन्त्री भइसकेको व्यक्ति हो। विश्वव्यापी रूपमा जसरी कोरोनाले अर्थतन्त्रलाई सखा पारेको छ, नेपालमा त्यो किसिमको सञ्जीवनी बुटी छ बचाउनको लागि?
हो, यो अन्तर्राष्ट्रिय रूपमा एउटा सङ्कट भएको हुनाले आर्थिक रूपमा अब मन्दी आउँछ भन्ने त आम रूपमा प्रक्षेपण छ। विश्व ब्याङ्कले हिजो मात्रै चाहिँ जारी गरेको चाहिँ रिपोर्ट अनुसार पनि यो दक्षिण एसियामा सबभन्दा बढी चाहिँ आर्थिक मन्दी चाहिँ आउन सक्छ र जुन आर्थिक वृद्धि दर 6-7% भइरहेको थियो यो चाहिँ झरेर 1-2% आउन सक्छ भन्ने कुरा गरेको छ र लाखौँ मान्छेको रोजगारी जान सक्छ भन्ने कुरा पनि गरेको छ। त्यसो भएको हुनाले नेपाल चाहिँ बढी चाहिँ श्रम निर्यात अर्थतन्त्र आधारित भएको हुनाले हाम्रो चाहिँ विदेशमा गएका नेपालीहरू पनि बेरोजगार बनेर फर्कने र देशभित्रका पनि साना व्यवसाय चाहिँ बन्द भएर चाहिँ बेरोजगारी बढ्ने गम्भीर खतरा छ। यसलाई ध्यान दिँदै सरकारले चाहिँ ठुल्ठुला परियोजनाहरूलाई सुरु गरेर रोजगारी दिने, कृषि क्षेत्रको आधुनिकीकरण गर्ने र चाहिँ साना र मध्यम व्यवसायीहरूलाई चाहिँ राहत दिएर चाहिँ व्यवसाय अगाडि बढाउने यस्ता खालका कार्यक्रमहरू चाहिँ सरकारले ल्याउनु पर्छ।
होइन, सरकारले जनताको मन जित्नको लागि आजको दिनमा केपी शर्मा ओलीको नेतृत्व सरकारले के गर्दाखेरि हाम्रो देश सङ्कटबाट बच्न सक्छ? 1 2 3 बुदागत रूपमा बताउनुहोस् नेपाली जनतालाई, जनता जान्न चाहन्छ।
पहिलो कुरा त हामीले यो परीक्षण व्यापक रूपमा गर्नु पर्यो। यस्तो धिनामा गतिलो भएन होइन, एकै दिनमा चाहिँ 10,000 20,000 परीक्षण गर्ने चाहिँ व्यवस्था क्षमता हुनु पर्यो। दोस्रो कुरो चाहिँ स्थानीय तहसम्म चाहिँ यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ सेवा सुविधाहरू र सामग्री उपलब्ध गराएर ती नै परीक्षण गर्ने, उपचार गर्ने चाहिँ कामहरू गराउनु पर्यो। तेस्रो कुरा चाहिँ जो विपन्न नागरिकहरू छन् तिनीहरूलाई चाहिँ स्पष्ट ढङ्गले चाहिँ राहत चाहिँ दिने चाहिँ व्यवस्था गर्नु पर्यो। चौथो कुरा जो विदेशबाट आउने नेपालीहरू छन् अथवा भोलि चाहिँ बेरोजगार भएर आउँछन् तिनको निम्ति चाहिँ योजना बनाएर कमसेकम 10-20 लाख चाहिँ यो रोजगारी सिर्जना गर्ने ढङ्गले कृषि क्षेत्र, यो चाहिँ पूर्वाधार क्षेत्र, पर्यटन क्षेत्र लगायतको सुधार गर्नु पर्यो। पाँचौँ कुरा चाहिँ जुन स्कुल कलेजहरू लामो समय चाहिँ बन्द छ, यसो गरेर चाहिँ राख्नु चाहिँ हुँदैन।
त्यस्तो अवस्थामा चाहिँ हामीले अहिलेको चाहिँ डिजिटल प्रविधिको प्रयोग गरेर चाहिँ एउटा चाहिँ दूर शिक्षाको चाहिँ व्यवस्था पनि गर्न सकिन्छ। त्यो दिशा पनि जानु पर्यो। यस्ता सुधारहरू चाहिँ र काम चाहिँ सरकारले अगाडि बढाउनु पर्छ।
डाक्टर साहब, तपाईँलाई थाहा छ भारतले लकडाउनलाई निरन्तरता दिने भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घोष गर्नुभएको छ। नेपालले पनि अब एक साता, दुई साता, कति साता गर्ने?
अब यो स्थिति हेरेर हुन्छ। भारतले पनि विभिन्न प्रदेशहरूमा अलग अलग ढङ्गले पनि गरेको छ। उहाँले वर्गीकरण गरेर एबिसी गरेर उहाँले अत्यन्त बढी जोखिम भएका क्षेत्रलाई ए वर्गमा, अलिक बिचकालाई मध्यमलाई चाहिँ बीमा र अलिक कमलाई सीमा राखेर यसरी वर्गीकरण गरेर पनि उहाँले गरिराख्नु भएको छ आफ्नो विशेषतामा। हाम्रो नेपालले पनि अब हामीले आफ्नो विशेषता हेरेर नीति अपनाउनु पर्छ। भारतसँगको खुला सिमाना हुनुको नाताले भारत र हाम्रो बिचमा तालमेल चाहिँ फेरि हुनुपर्छ।
ठ्याक्कै जाँदा जाँदै डाक्टर साहब, विश्वमा रहेका नेपालीहरूको पनि पीडा छ, दुःख छ, सङ्क्रमित भइरहेछन्, कसैको मृत्यु भइसक्यो। अब नेपाल सरकारले विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा ल्याउनु पर्छ कि पर्दैन?
विदेशमा रहेका नेपालीको आजको समाचार अनुसार चाहिँ 14 जनाको ज्यान गइसकेको छ। त्यसो भएको हुनाले हामी नेपालभित्र चाहिँ केही पनि भएको छैन भन्ने ठान्नु हुँदैन। विदेशमा रहेका नेपाली पनि हाम्रै दाजुभाइहरू हुन्, उहाँहरूको ज्यान जानु पनि दुःखद छ। यसमा पनि हामीले दुःख व्यक्त गर्नुपर्दछ र सँगसँगै हाम्रा नागरिकहरू जहाँ रहे पनि उहाँ देशभित्र आउनु पाउने उहाँको अधिकार हो। त्यसैले उहाँहरू आउन चाहनुहुन्छ, आउनुपर्ने स्थिति छ भने हामीले चाहिँ व्यवस्थापन गरेर यहाँ ल्याउनुपर्छ। त्यसमा चाहिँ सरकारले चाहिँ आवश्यक नीति चाहिँ बनाउनुपर्छ।
Thank you so much doctor Baburam Bhattarai, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको शुभकामना तपाईँलाई।
यहाँलाई पनि र यो मार्फत सुन्नुहुने सबैलाई नयाँ वर्ष 2077 को हार्दिक शुभकामना।
Thank you so much.